हजुर।
झन्डै खुवाइदियो। त्यस्तो मुखमा लगेर यस्तो गरिदिएको। मुखमा
खै प्रसिद्धले भनेको दादालाई ह्याप्पी बर्थडे भनेर भन्यो।
ए बिहान ह्याप्पी बर्थडे दादा भन्छ, ऊ दिदाको दिँदा thank you त बोल्नु भन्छ भन्नु भन्छ।
उम्।
दादालाई। हेलो हजुर।
ल प्रवेश, ल वन्स अगेन ह्याप्पी बर्थडे, राम्रोसँग बस्नु है।
Thank you, Baba.
राम्रोसँग पढ्नु, धेरै पढ्नु, ठुलो मान्छे बन्नु, असल मान्छे बन्नु, सबैलाई माया गर्नु, आफ्नो आफ्नो ख्याल राख्नु, खालि घरको मात्रै काम गरेर बस्ने होइन, आफ्नो ख्याल पनि राख्ने, खानपिनमा ख्याल गर्ने।
के छ?
मोटो फुटबल पनि किनिदिनु भन्नु।
ए म आज छुट्टी
हजुर।
मोटो फुटबल।
हाम्रो पनि छुट्टी।
हाँ?
फुटबल।
फुटबल?
कति
के फुटबल?
किन्नु
आउँदाखेरि
हाँ?
किनिदिनु भन्नु न।
अस्ति किनिदिएको होइन त आउँदाखेरि?
त्यो त बल मात्रै हो।
भन्नु हो तर आज छोरोको बर्थडे यताउति यसो
हाँ?
त्यो त अनि बल हो, फुटबल किन मोटोवाला।
अनि अरू पनि मेरो पनि काम छ अलिअलि अब छनु त छ नि, फेरि उता चाहिँ अब स्टाफ हुन्छ त्यहाँ हुन्छ।
मम्मी कोसँग बोल्दै हुन्छ अझै? अनि
आज मार्केटै बन्द।
अस्ति किनेको त त्यत्रो ठुलो फुटबल कहाँ खेल्ने हो, त्यत्रो खुट्टै दुख्ने गरी।
सोमबारतिर कसो हुन्छ भन्दा नि सोमबार त एक दिन छुट्टी हुन्छ कि
पछि पछि म आएपछि।
बरु
हजुर।
पछि बाबा आएपछि। उम्,
ब्याडमिन्टन के भन्नु न।
हाँ?
ब्याडमिन्टन।
तेरो ब्याडमिन्टन अस्ति मम्मीले किनिदिनु भएको थियो त।
को हो?
अस्ति किनिदिनु भएको होइन मम्मीले?
के?
ब्याडमिन्टन अस्ति नै ल्याइदिनु भएको छ त।
भक्ति मामाको भान्जी। यहाँ सुन नि, मलाई पनि चक्लेट खुवाइदिएन त हौ, छोरोको बर्थडेको चक्लेट खाउँ न म पनि।
तिमीलाई चक्लेट भन्नु।
भक्ति मामाको भान्जी वन्दना दिदी भनेको को हो? ऊ त वन्दना त अर्कै नाम जस्तो लागेको त मलाई।
ल म राखेँ है अब।
तपाईँ जानुभएको कति?
बाबाले आफ्नोमा नहालिकन थपक्क न उता।